तर हामीले चाहेको जसरी, हामीले सोचेको जसरी त्यो न्यूनीकरण हुन सकिरहेको छैन, अन्त्यको दिशातर्फ गइरहेको छैन। त्यस हिसाबले पनि हामीले यो दिवसलाई अन्तर्राष्ट्रिय रूपमै यसलाई मनाउने गरिरहेका छौँ। हामीले लैङ्गिक हिंसासँग सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय अभिसन्धिहरू, त्यसै गरी हाम्रै मुलुकमा हामीले समय सापेक्ष संविधानमा, कानुनहरूमा, व्यवहारमा र हाम्रो परम्परा र संस्कृतिहरूमा हामीले रूपान्तरण गर्नुपर्नेछ वा रूपान्तरण गर्दै आइरहेका छौँ। विगतको संविधानभन्दा, विगतको राज्यभन्दा, विगतको नागरिक सङ्घ संस्थाहरूभन्दा अहिले नयाँ ढङ्गबाट हामीले जुन कुराहरूमा प्रतिबद्धता व्यक्त गरेका छौँ, ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नको निम्ति सँगसँगै हामीले जे भोगिरहेका छौँ, हिंसा भन्ने बित्तिकै एउटा असाध्यै मनोवैज्ञानिक हिसाबले पनि, व्यवहारका हिसाबले पनि यसले मान्छेको मनोबल, चाहे त्यो कार्यक्षेत्रमा होस्, चाहे परिवारमा होस्, चाहे समाजमा होस्, चाहे राज्यका विभिन्न निकायहरूमा हुन् या स्वयं समाजका विभिन्न पक्षहरूमा हुन्, यसले मनोवैज्ञानिक हिसाबले पनि त्यो शब्दबाटै हामीले त्यसलाई बेहोरिरहेका छौँ वा देखिरहेका छौँ। यसको अन्त्यको निम्ति हामीले विभिन्न हिसाबले कदम चाल्नुपर्नेछ। त्यसका निम्ति स्वयं हामी व्यक्तिहरू, हामी जो जो जुन जुन ठाउँमा छौँ तिनै ठाउँहरूबाट हामी स्वयं व्यक्तिहरूबाट यसको प्रयास र प्रयत्नहरू गऱ्यौँ भने नै यसको अन्त्य हुन्छ र यसलाई रोक्न सक्छौँ। हामीले देख्यौँ विगतमा कानुनहरू पनि राज्यले विभिन्न हिसाबले घोषणा गर्यो, अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसको घोषणा भयो, तर विश्वका अनेकन मुलुकहरू या सामाजिक इकाइहरूमा यसको अन्त्य हुन सकिरहेको छैन। त्यसकारण घोषणाले मात्रै यो अन्त्य हुँदैन। यसको अन्त्यको निम्ति व्यवहारमै हामी व्यक्तिगत रूपमै हामी स्वयं आफैले यसलाई कार्यान्वयन गर्नको निम्ति, सच्याउनको निम्ति हामी तयार हुनुपर्छ। त्यसो भयो भने मात्रै हामीले यो लैङ्गिक हिंसाको अन्त्य गर्न सक्छौँ। त्यसको निम्ति हाम्रो समाजको विकास सँगसँगै हामीले देखिरहेका छौँ, हाम्रो पितृसत्तात्मक समाजको चरणबाट हामी अगाडि बढिरहेका छौँ। यसलाई क्रमशः अब हामी नयाँ ढङ्गले अगाडि बढ्ने प्रयत्नहरू गरिरहेका छौँ। हाम्रो भाषामा, हाम्रो संस्कृतिमा, हाम्रो लिपिहरूमा, हाम्रो बोलीचालीमा र कानुनका कैयन पक्षहरूमा पनि लैङ्गिक हिसाबले विभेदयुक्त शब्दहरू, व्यवहारहरू र त्यहाँ रहेका अनेकन पक्षहरू छन्। त्यसको अन्त्यको निम्ति सजगतापूर्वक, सचेतनतापूर्वक तपाईँ हामीले नै अग्रसरता लिनु जरुरी छ। यसमा हिंसाका हिसाब, लैङ्गिक हिंसाका हिसाबले महिलाहरूको पक्ष या पुरुषहरूको पक्ष मात्रै भन्ने छैन। हाम्रो आम सोचाइमै रहेको विभिन्न खालका सोचहरूलाई नै, प्रवृत्तिहरूलाई नै हामीले अन्त्य गर्नुपर्नेछ।